आदरणीय दर्शकबिन, यतिखेर हामीले यो स्वयम्भू क्षेत्रमा छौँ र स्वयम्भू क्षेत्रको यो जुन पोखरी बनाइएको छ शान्ति स्तूपा, शान्ति स्तूपालाई अहिले पैसा हाल्ने पोखरीको रूपमा परिणत गरिँदैछ।
दिनमा कतिसम्मको सटाइ हुन्छ यस्तो पैसा सिक्का?
यसको विभिन्न चर्चा र परिचर्चा चलिरहेको छ। यसै विषयमा रहेर केही प्रस्तुत गरेका छौँ।
कतिसम्म सटाइ हुन्छ?
यसको ठेगानै हुँदैन सर, यसको मान्छे हेरी हेरी हुन्छ, मान्छे धेरै भयो भने धेरै हुन्छ, थोरै भयो थोरै हुन्छ।
जस्तो आज शनिबारको दिन कति सटाइ भएको छ, के छ हजुर?
अङ्कल 50को चेन्ज हान्नु।
आदरणीय दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ आवाजमा एकैचोटि 10वटा हालिदिन्छु भनेर जुन किसिमको भक्तको नाममा भइरहेको छ, यो विकृति विसङ्गति रोक्ने कसले, किन र कसका लागि?
अलिकति कुरा गर्न
यो धार्मिक र सांस्कृतिक रूपमा पनि यस्ता किसिमका कार्यहरू गर्नु आफैमा पनि पूर्णता हो भन्ने कुरा लाग्दैन, किनकि मन सन्तुष्टिका लागि गरिएको हो भने पनि यहाँ आउने लाखौँ लाख रुपियाँ सिक्का कहाँ जान्छ, त्यसको हिसाब किताब के हुन्छ, यसको बारेमा स्पष्ट हुन सकिरहेको छैन। मन्दिरमा चढिएको सिक्का त्यहाँ बसेका पसलवालाहरूले 10 रुपियाँको सिक्का साट्दा 8 रुपियाँ दिने र 2 रुपियाँ कमिसन लिने गर्छ र त्यसरी कमिसन लिँदा लाखौँको कारोबार हुने गर्छ। र आजै मात्र त्यहाँ झन्डै झन्डै 30,000 भन्दा बढी भक्तजनहरूले पैसा चढाएको पूर्वानुमान गरिएको छ। जसको अनुमानकै आधारमा भन्ने हो भने आज त्यहाँको धनराशिको रूपमा व्याख्या गरिने हो भने लगभग लगभग 3.5 लाख भन्दा बढी रकम त्यहाँ चढेको देखिन्छ। के त्यस स्वयम्भूनाथ क्षेत्र विकास समितिले यसतर्फ ध्यान दिएको छ अथवा यस विषयमा नेपालको कुनै सम्बन्धित निकायले ध्यान दिएको छ कि छैन? शान्ति स्तूपा भन्ने बित्तिकै कुनै किसिमको हौला।
कति पैसा पर्यो तपाईँको त्यो उसमा कपल्टोमा? के माग्नु भएको थियो
मैले त्यत्तिकै फालेको
है? के हुन्छ भन्ने विश्वास थियो, के छ?
यहाँले सुनिहाल्नुभयो, यी भक्तको भनाइअनुसार चाहिँ मैले मनोरञ्जनको लागि फालेको हुँ र त्यो पैसा कहाँ पर्छ मलाई थाहा भएन। हेर्दा पनि अचम्म लाग्छ, सुन्दा पनि अचम्म लाग्छ। भगवान श्री जस्तो बुद्धको प्रतिमा रहेको स्थललाई यो शान्तिको प्रतीक मानिन्छ, त्यहाँ यसरी पैसाको दुरुपयोग भइरहँदा सम्बन्धित पक्ष मौन हुनुलाई भने अर्थपूर्ण रूपमा लिने गरिएको छ। के यसरी नै धर्म, संस्कृति, संस्कार, परम्परा र पद्धति बच्न सक्छ वा बचाइन्छ भन्ने विषयमा गम्भीर नहुने हो भने बेधर्मीहरूले भोलिका दिनमा हिन्दू र बुद्धिस्ट भनेको मागी खाने भाँडो हुन् भन्ने कुरामा अत्युक्ति नहोला। फुल देखिराख्नु भएको छ। जसरी यो अवस्था रहनु भनेको निश्चय नै हेर्नुहोस् त कति भिड छ अनि सिक्काले हान्दा हान्दा मूर्तिको रूपमै बिग्रिसकेको छ। लाग्दछ यो पोखरी पैसा जम्मा गर्नको लागि थापिएको भाँडो हो। किन सानो भाँडो थाप्नु पर्यो? ठुलै थापिएको भए त अझ बढी जम्मा हुने थियो नि। किनकि विदेशीहरूले त्यही सोच बनाउँछन् होला। सायद हामी नेपालीले यो पहिचान पो दिँदैछौँ कि यो विषयमा सम्बन्धित निकायले गम्भीर भएर नसोच्ने हो भने भोलिको दिनमा सनातन हिन्दूहरूको मात्र नभएर यतिखेर वैदिक बौद्ध जैन सिख ओमकार परिवारमै एउटा सङ्कट आएको छ। यसरी दैनिक रूपमा आउने लाखौँ रकम कहाँ जान्छ र कसरी दुरुपयोग हुन्छ? भक्तजनहरू दिनमा दैनिक 300 भन्दा बढी चढा एउटा पनि मेरो एउटा पनि यो खोपल्टीमा परेन भन्छन् र यो विषयमा पनि गम्भीर हुने पो हो कि हामीलाई लागिरहेको छ। आज हिन्दू टेलिभिजनले स्थलगत रूपमा विभिन्न व्यक्तिहरूसँग केही कुराकानी गरेका थियौँ। आदरणीय दर्शकहरू, हामीले यहाँको दृश्य देखाइरहेका छौँ। हेर्नु त, पैसा फाल्न तछाड मछाड, एउटाले फालेको पैसाले अर्कोसँग ठोकेर पानीमा झर्छ र पानीमा हेर्दा त लाखौँ पैसा देखिन्छ। कस्तो अचम्म! हेर्नुहोस् त, यी नानी पनि पैसा फाल्न हतार छ। के बालक के वृद्ध सबैले पैसा फालिरहनु भएको देख्न सक्छ।
चढ्यो? के माग्नुभयो त?
मनको
है, भन्न नमिल्ने हो। के माग्नुभयो तपाईँले पनि? तपाईँले पनि चढाइरहनु भएको थियो अघिदेखि नै।
मनमा होइन, यतिकै गेमको लागि।
ए, गेमको लागि पो आउनु भयो मन्दिर उसमा?
होइन, विस पनि छ। अब यो विस चाहिँ फ्ल्यास नगरौँ भनेर हो।
ए है,
हजुर।
हातमा पैसा लिएर बस्नु भएको छ, कहाँदेखि आउनुभयो?
उताबाट
के यहाँ पैसा चढाउँदैमा धर्म हुन्छ हो? के छ?
आफ्नो लक्ष्य सोचेर हाल्यो भने पुरा हुन सक्छ भनेर कि।
हजुर हजुर, सुनेर आउनुभएको।
तपाईँ कहाँदेखि आउनुभयो?
म चाहिँ अहिले ठ्याक्कै मनमैजीदेखि आउँ।
मनमैजीबाट आएको। यही चढाउन भनेर आयो?
होइन, यसो अब शनिबारको दिन फुर्सदको यसो डुल्न आएको थिएँ।
आइसकेपछि चढाउनु भनेर होइन? के बनो भाकल छ के हो?
होइन, यहाँ आफ्नो मनमा सोचेको कुराहरू यहाँ हाल्न सक्यो भने केही पुरा हुन्छ भन्ने सुनेको थिएँ, अनि त्यसैले हाल्न खोजेको।
केही आकाङ्क्षा लिएर आउनु भएको छ? बहिनी कहाँदेखि आउनुभयो? कहाँदेखि आउनु भएको छ तपाईँहरू?
म यही नजिकैबाट हो।
के मनोकाङ्क्षा गर्नु भएको छ? पैसा चढाउँदै हुनुहुन्छ त धमाधम।
आफूलाई शान्ति होस् भनेर।
मनमा शान्ति होस् भनेर पैसा चढाएर शान्ति आउँछ
पैसा चढाएर त आउँदैन, त्यो एउटा विश्वासको कुरा हो।
है। ल,
हजुर, हामी त्यहाँ बाफलबाट
कहाँबाट आउनुभयो? बाफलबाट। पैसा चढाउनु भयो, कतिवटा चढ्यो त?
चारवटा किनेको, दुईटा सेन्टर गयो, दुईटा बाहिर गयो।
के माग्नुभयो त?
होइन, त्यस्तो के मागेको त छैन, नमाग्दै दिनुभएको छ।
के ए दिनुभएको छ है। अनि सानो नानी तिमी पनि चढाएको होइन?
हो।
के माग्यो?
केही मागेन।
केही मागेन। तिम्रो पैसा कहाँ गयो?
हजुर,
कहाँ गयो तिम्रो पैसा? पानीमा झऱ्यो कि पर्यो त?
एउटा चाहिँ पर्यो, अरू पानीमा झऱ्यो।
ए ल ल। हजुर, शुभ नाम?
मेरो नाम हरिशरण नेपाली।
हजुर, यहीँ स्वयम्भू क्षेत्र विकास समितिमा हुनुहुन्छ।
म यहीँ छु, म यहीँ, अब मेरो पसल पनि यहीँ छ।
हजुर, यो जस्तो कुण्डमा पैसा चढाउनेहरूको भिड देखियो होइन, सिक्का फाल्ने, यो सिक्का फाल्नुपर्ने चाहिँ धार्मिक मान्यता के छ हजुरहरूलाई, के लाग्छ हजुर?
हजुर हजुर। अब यो आत्मविश्वास हो होइन, यसमा धार्मिक उक्ति केही पनि छैन।
ए हजुर हजुर हजुर।
हामी यो श्रद्धाले आस्थाले हामी पैसा चढाउँछौँ भगवान्लाई, त्यो मात्रै हो। र अब अलि आएर के हो भने अब यो आफ्नो भाग्य जोखाना हेर्ने, त्यहाँ परेपछि आफ्नो मेरो गुड लक भन्छ, त्यति मात्रै हो।
ए हजुर हजुर।
अरू त त्यति साह्रो केही त छैन लाग्छ मलाई।
जस्तो भगवान बुद्धको मन्दिरमा शान्तिको कामना हुन्छ, सिक्का बडाबाट फाल्दाखेरि त्यो सिक्काको चोटले पनि भगवानमा चोट पुग्छ भन्ने भनाइ छ होइन?
हजुर हजुर।
तर यहाँ पैसा त टक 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 आवाजहरू आइरहेछ, के हो यो?
अब यस्तो नि, यो फ्याल्नीमा फरक पर्छ कि होइन।
हजुर हजुर।
त हामी पनि सोच्छौँ कि भगवान्लाई चोट पर्नु हुँदैन, यसरी फ्याल्न पनि हुँदैन, र पैसा पनि त्यो गुल्पामा हाल्ने हो नि
हजुर हजुर। एकमुष्ट लगाएर हाल्न मिल्छ नि, त्यसरी फालेर गर्दा चोट हुन्छ होइन?
होइन। अब हामी पनि प्रयास हामी भन्छौँ यसरी नफालिदिनु होला भनेर हामी रिक्वेस्ट त गर्छौँ।
हजुर
अब सबै एकै नाच्नु त कहाँ हुन्छ र, होइन र?
हजुर हजुर हजुर
त्यस कारण चाहिँ अब सकभर चोट नलाउनु धेरै राम्रो होइन र?
हजुर हजुर।
बस पानीमा फाल्नु या त्यो गुल्पामा राख्नु त्यही नै उचित जस्तो लाग्छ मलाई।
भनेपछि यो पानीमा फाल्नुपर्छ भन्ने शास्त्रीय मान्यता कहीँ कतै पाइँदैन।
छैन छैन।
यो आउने रमाइलोको लागि फाल्दा फाल्दै देखासेखी भयो,
अब अहिले यो त के हो भने यो त अब यो पोखरी नै क्वाइन फाल्ने पोखरीमा परिणत होइन त।
विकास हुन थाल्यो। हजुर हजुर।
अब आउँछ खानेमा ए होइन त्यहाँ चाहिँ क्वाइन फाल्नु जाउँ, त्यो गुड लक जोखाना हेर्न जाउँ भन्ने जाने भयो नि त होइन र?
जस्तो यसले चाहिँ भोलि गएर सामाजिक रूपमा समस्या आउँछ कि के लाग्छ हजुरलाई? हजुर त नजिक पनि हुनुहुन्छ यहाँ।
अब समस्या त अब खै के भन्न सक्ने अवस्थामा छैन। के भने अब हामीलाई नपरिकन त्यो सोध्दैनौँ नि हामी नेपालीहरू होइन त, हामी नपरि सोध्दैनौँ नि।
हजुर हजुर।
अब अहिले चाहिँ चलिरहेको छ, चलिरहोस् होइन र?
धन प्राप्ति मात्र नभएर मन चढाउनु पर्ने ठाउँमा सिक्का चढाएर भगवानलाई नै चोट पुर्याउने कदम भइरहेछ।
हजुर होइन, अब त्यहाँसम्म हामी नजाउँ होइन।
हजुर हजुर।
सबैको मन सबैको मस्तिष्क एउटा हुँदैन र कसैलाई अब श्रद्धाले फालेको हुन्छ, कसै जोखाना हेर्ने फालेको हुन्छ, कसै रमाइलोको लागि पनि फालेको हुन्छ होइन र?
होइन, त्यहाँ पैसा सटाइमा बस्नुहरूले आज शनिबारको दिन मैले बिहान 4000 लिएर आएको थिएँ, मेरो सकिन लाग्यो भन्ने एकतिर भन्नुभयो, अर्कोतिर पनि मैले आज 5000 लिएर आएको थिएँ, मेरो अब 1000 जति छ भन्दा त यो त पैसा बोकेर अनि फाल्ने रमाइलो गर्ने पो भगवान हुन लाग्यो त है।
हजुर। अब म कसरी भनौँ यसलाई, म के भनौँ, अब सक्ने अवस्थामा छैन।
हजुर हजुर
त्यो उहाँहरूको आफ्नो विचार, आफ्नो आफ्नो त्यो उसको कुरा हो, पेसाको कुरा हो।
हजुर हजुर हजुर
यसमा मेरो भन्ने कुनै अधिकार पनि छैन, मैले भन्न पनि मिल्दैन, भन्न पनि हुँदैन
हजुर। होइन, मैले हजुरसँग धार्मिक आस्था र विश्वाससँग रहेर भने
होइन। तर हुँदैन। तर भगवान्लाई त स्वच्छ रूपमा चाहिँ उहाँलाई फुलमाला चढाउने, फुल पूजा गर्ने, अक्षताले पूजा गर्ने होइन, धार्मिक दृष्टिकोण त्यो छ नि त।
हजुर
श्रद्धा मनले पूजा गर्ने होइन, यो आत्मा सफा र पूजा गर्ने त्यो हो नि। तर धर्म हुने त होइन होइन।
सिक्का फाल्दैमा होइन होइन,
तर यो मान्छे अब यो फेसन जस्तो पनि भयो होइन।
फेसन फेसन
अब जो आउँछन् होइन, यसो पानी फाल्न जाउँ न, परि गुड लक भइहाल्छ कि भने त्यो मान्छे आस्था राखेर मान्छे यहाँ आएको चाहिँ मैले देखेँ।
यो गुड लक हो कि ब्याड लक त त्यो त अर्कै कुरो भयो होइन।
गुड। हजुर हजुर।
तर पनि धार्मिक आस्था र विश्वासलाई सिक्का लगाएर तुलना गर्दा विकृति आउँछ भन्ने कुरामा त हामी एकमत हुन सक्छौँ।
अब भन्नुपर्दा होइन, त्यही पनि अब आउँछ कि आउँदैन त्यो भन्न हामी भन्न सकिन्छ। भोलिको पहिले भोलि नपरिकन हाम्रो त्यो थाहा हुँदैन होइन।
हजुर त्यो हो
कसैलाई पनि चोट लागेको त्यो डाक्टर खोज्नु हस्पिटल जाँदैन
होइन, यो पोखरीको निर्माण पनि त्यस्तो शताब्दीौँ पुरानो होइन, पछि निर्माण भएपछि अहिले हुँदा हुँदा सिक्का पोखरी भनेर चिन्ने भए।
होइन। हजुर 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 हजुर। अब यो सुन्नेमा चाहिँ महासमितिले उहाँहरूले गर्नुभएको होइन, महासमितिले अब यो राम्रो यो ठाउँको लागि सदुपयोग गरेर उहाँहरूले चाहिँ राम्रो एउटा बनाउनु भयो बुद्धको मन्दिर होइन।
हजुर
अब यसो यो शोभा पनि भयो, अब त्यो विश्व प्रख्यातै भइसक्यो।
हजुर हजुर। अब त सिक्का पोखरी भनेर झन् संसार जित्ने भयो जस्तो।
हजुर, त्यो शान्ति पोखरी भयो, अरू भन्दा शान्ति पोखरी, यसको नाम चाहिँ शान्ति पोखरी हो।
त्यो त पैसा फालेर शान्ति आउँदैन, टिक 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 आवाज आएको छ, क्यात्रक्क गरेको छ, पोखरीभरि पैसा छरिया छ।
हजुर,
हामी नेपालीले त बुझौँला, तर विदेशीले के भनेर बुझ्ने के? पैसा हाल्दैपछि अर्को 100 रुपियाँ आउँछ कि?
उनीहरू त्यही होइन, उनीहरू पनि त्यही फ्याल्छ, उनीहरू होइन, त्यही उनीहरू फाल्छन्, त्यो गुडलक भइहाल्छ, उनीहरू पनि फाल्छन् पैसा त, उनीहरू पनि चढाउँछन्, भगवान्लाई चढाउँछ, उनीहरू पनि चढाउँछन्, नचढाउने होइन।
है, उनीहरू त रमाइलोको लागि हुन्छ नि। हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।